मलाई अचम्मै के लागिरहेछ भनेपछि जो सबभन्दा बढी फन्ड लिएर आएर जसले मिसयुज गरेका छन् तिनले नै फेरि युएसएडको विरोध गरेको देखिरहेको छु मैले कि होइन। त्यसले गर्दा यदि ठगी नै हो भनेपछि त यहाँ छानबिन त गर्नु पऱ्यो नि त। यसमा फेरि नेपाल सरकारको पनि कन्ट्रिब्युसन छ कि। नेपाल सरकारको कन्ट्रिब्युसन तपाईँले हेऱ्यो भने 26-27 अरबको कन्ट्रिब्युसन छ नेपालको। कस्तो सम्झौता गर्यो होलान्, सम्झौता पनि के भनेपछि एक पक्षीय रद्द हुने सम्झौता के। मैले बुझ्न सकिनँ यो सम्झौता के हो, किनकि अहिले त के छ भने चाहिँ विद्युत उत्पादन बढाउँदै जाने र यसलाई बिक्री गर्नुको लागि बनाउने ट्रान्समिसनमा लगानी हो नि त यो, होइन। अब हामी एउटा आशा के मानिरहेको छौँ भनेपछि अहिले त सस्पेन्डेड हुने जति पनि युएसए लगायतका 3 महिनापछि आइहाल्छ कि भन्ने एउटा आशा या लोभ भनौँ हामीहरूमा त्यो छ। कहीँ आइदिएन भने के गर्नुहुन्छ भन्नुहोस् त? राखी बधाई, अर्काको स्वार्थको राखी बधाई होइन, अर्काको स्वार्थको बुई चढाई सस्टेन चाहिँ हुँदैन। यो चाहिँ हामीले जहिले पनि विचार गर्नुपर्छ। विपक्ष भनेकै सोसियल मिडिया अहिलेको, किनकि तपाईँले हेर्नु भएको छ जनताले जगाउने या करप्सनको बारेमा कुरा उठाउने सोसियल मिडिया। अनुशासनहीनता बढेको छ, अनुशासनहीनताले दण्डहीनता बढाउँछ, दण्डहीनताले तपाईँको अपराधीकरण बढाउँछ, एउटा कुरा त्यो हो। अब सुरक्षाको तपाईँले कुरा गर्नुहुन्छ, ग्राफ बढ्दैमा असुरक्षा हुने या ग्राफ घट्दैमा सुरक्षा हुने हुँदैन। फेरि यो पर्सेप्सन, नेपाल चाहिँ सुरक्षित छ है एक किसिमले हेर्ने भने, तर समस्या भनेको अहिलेको राजनीतिक दलहरू हुन्, यी चाहिँ चेत्नै पर्छ। यदि उनीहरू चेतेनन् भनेपछि यस्तो अराजकता चाहिँ बढ्दै जान्छ। मैले हेरेको साउथ एसियामा म जहिले पनि तारिफ गर्छु कि नेपालको मिडियामा गभर्मेन्टले गरेका व्यतिथको बारे ओपनली तपाईँको लेखेका र बोलेका मैले देखिरहेको छु कि यहाँ छलफल पनि त्यही किसिमले छलफलहरू हुन्छ। सरकारको गुणगान गाएको मैले कुनै व्यक्तिले गाउनु, तर मिडियाले गुणगान गाएको देखिरहेको छैन मैले के। र गोलबन्द हुने बेला एक ठाउँ गोलबन्द भएको हामी भारत अरू ठाउँ पनि देख्दैनौँ हामीहरू, जुन किसिमको यहाँ गोलबन्द हुन्छ नि त्यो चाहिँ एउटा राम्रो पक्ष हो कि। तपाईँले विधेयक हेऱ्यो भने त लाइक पनि सेयर पनि बोल्दाखेरि लगायतको धेरै नियन्त्रण, त्यो नियन्त्रणहरू हेर्दाखेरि तपाईँले त मौनी बाबा बनाउन खोजेको देखिन्छ नि, बोल्दैन बोल भनेको हो नि त। र अहिलेको उसमा सोसियल मिडिया तपाईँको एकदम स्ट्रङ किन छ भनेपछि पेपरमा तपाईँले कुनै कुरा छाप्नु होला, त्यो कहिले थाहा हुन्छ मान्छेलाई थाहै छैन। अहिले तपाईँ कुरा गर्नुहोस्, फेसबुकमा हालिदिनुहोस् या सोसियल मिडियामा हालिदिनुहोस् त, नेपालभन्दा छिटो नेपालमा के भइरहेछ विदेशमा थाहा हुन्छ। अहिले जेनजी भयो र त्योभन्दा पहिलाको जुन जेनेरेसनहरू छन् नि, ती जेनेरेसनको पालो पनि बिस्तारै अनुशासनको पनि चेन्ज हुँदै गइरहेछ होइन, सोच्ने क्षमता पनि चेन्ज हुँदै गइरहेछ, उनीहरूको एक्सप्रेस गर्ने तरिका पनि फरक छ कि। मेरो एक्सप्रेस गर्ने तरिका र मेरो छोराछोरीको एक्सप्रेस गर्ने तरिकामा जमिन आसमानको फरक छ। प्रहरी भनेकै तपाईँको सरकारकै आदेशमा सरकारले जे गर्न खोजिरहेको छ त्यहाँ नियन्त्रण आइरहेको छ, त्यसलाई चाहिँ तपाईँको फेसिलिटेट गर्ने प्रहरी, त्यो त जिम्मेवारी हो प्रहरीको। अब बल प्रयोग भयो बढी भयो कि कम भयो त्यो छुट्टै बहसको विषय भयो होइन। सरकारले त्यहाँ यदि बनाउनु खोजिरहेको छ, बनाउनु सही हो गलत हो म त्यसमा पनि जाँदैन। म प्रहरीलाई त्यसलाई सुरक्षा दिने र त्यो बन्दाखेरि यदि कोही डिस्टर्ब गर्न आउँछ भने त्यसलाई नियन्त्रण गर्ने भनेपछि पुलिसले त्योभन्दा बाहिर जान सक्दैन। इन्डिया गएको विद्यार्थी हु is who पनि छैन कि नेपाल सरकारसँग, त्यसको रेकर्ड पनि त हुनु पऱ्यो नि त। अब त्यसलाई अनलाइन रजिस्टर्ड गराउने हो कि यहाँ त को विद्यार्थी कहाँ छ र कति सङ्ख्यामा विद्यार्थी कहाँ छन् त्यो पनि थाहा छैन कि। अब यी कुराहरू चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्छु म।
डिआइजी हेमन्त मल्ल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब यो युएसएडले नि सर शिक्षा, स्वास्थ्य, वातावरण मात्रै नभएर हाम्रो सेक्युरिटीको क्षेत्रमा पनि प्रभाव पार्छ भन्ने कुराहरू सुनियो होइन, यो यसमा के हो साँच्चै?
किनकि अब विकासमा पनि छ, हाम्रो जुन बजेटमा छ, बजेटमा पनि अमेरिकन सरकारहरूले हालिदिएका छन् होइन। र युएसएडको तपाईँले हेर्नुभएको होला, पुलिसका ट्रेनिङको कुराहरूमा होला या क्यापेसिटी बिल्डिङका कुराहरू होला या प्रविधिका क्षेत्र पनि छ नि, यो युएसएडले ठुलो सहयोग गरेको छ कि। एकतिर त्यो भयो र अर्कोतिर तपाईँले हेर्नुभयो होला अहिले डिफिटको पनि ठुलो प्रोजेक्ट चलिरहेको छ नेपालमा। नेपाल प्रहरीको मात्रै कुरा गरिरहेको छु मैले होइन। अब जस्तो अब यो छेउकै बिल्डिङ, हामी यो महाराजगञ्ज वडाको बिल्डिङ हेरौँ, यो कतिवटा जिल्ला प्रहरी कार्यालय, थाना, चौकी लगायत धेरै जुन बिल्डिङहरू बनेका छन् यिनीहरूको सहयोगले बनेका छन् होइन। अब सरकारले त पैसा दिन्न, सरकारले पैसा नदिँदाखेरिको अवस्था के हुन्छ भनेपछि यो क्यापेसिटी बिल्डिङ र यस्ता कन्स्ट्रक्सनका एरियाहरूमा तपाईँको रुकावट चाहिँ आउँछ, फेरि यसले रुकावट चाहिँ आउँछ। अब यदि यो क्षेत्रमा रोक्ने भनेपछि सरकारले सहयोग गर्नु पर्यो। मलाई लाग्दैन सरकारले लगानी यो क्षेत्रमा गर्न सक्ला जस्तो मलाई चाहिँ लाग्दैन। यसले गर्दा के हुन्छ भनेपछि जुन यो क्षेत्रमा कहीँ न कहीँ समस्या चाहिँ देखिन्छ भविष्यमा गएर।
जस्तो युएस एडले चाहिँ नेपालमा कति प्रभाव परेको देख्नुहुन्छ तपाईँ चाहिँ?
होइन, धेरै प्रभाव परेको छ तपाईँको। अब हामी यो सरकारको के छ भनेपछि सरकारका प्राथमिकताहरू प्रस्तुत छैनन् होइन, कुन ठाउँमा कति लगानी गर्ने र प्राथमिकताका क्षेत्रहरू के हुन् त्यो पनि छैन। लहरले प्राथमिकता क्षेत्रहरू निर्धारण गरिएको छ होइन। अब अर्कोतिर हामीहरू हेरौँ, यो जुन विदेशी पैसाहरू चाहे त्यो हेल्थ सेक्टरमा होला, अब प्रपरली युटिलाइज भयो भएन त्यो छुट्टै बहसको कुरा हो त्यो फेरि होइन, त्यसको पैसा बढी बाहिरतिर फिर्ता गइरहेको छ त्यो छुट्टै बहसको कुरा भयो। तर हेल्थको कुराहरू होला, अब पुलिसमा तपाईँको डिजास्टरका म्यानेजमेन्टको कुराहरू छन् होइन, किनकि अब एपिएफको स्कुल हेर्नुभयो तपाईँले, त्यो कुरिन्टारमा भयो, र इभन पुलिसको जुन यो एउटा युनिटै छ यो डिजास्टर म्यानेजमेन्टको, त्यो लगायतको पनि छ होइन, त्यो एरियामा पनि भयो, हेल्थमा भयो, एजुकेसनमा भयो लगायतको। मेनली यो सेक्टरमा के हुन्छ भनेपछि यदि सरकारले त्यो सेक्टरमा तपाईँ लगानी गर्न सकेन, त्यसलाई प्राथमिकतामा राखेन भने त्यहाँ चाहिँ ग्याप चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो एमसिसीको यति ठुलो विरोध भयो नेपालमा, अमेरिकाले गर्दा जबरजस्ती पास भयो, तर एक्कासी यसरी एमसिसी परियोजना पनि रोकिन्छ भनेर कसैले कल्पना पनि गरेको थिएन। हुन त 90 दिनको अल्टिमेटम छ। तपाईँलाई के लाग्छ यो एमसिसीको सम्बन्धमा?
फेरि मैले कुरै बुझेन यो कुरा किन बुझेन भनेपछि यसमा फेरि नेपाल सरकारको पनि कन्ट्रिब्युसन छ कि। नेपाल सरकारको कन्ट्रिब्युसन तपाईँले हेऱ्यो भने 26-27 अरबको कन्ट्रिब्युसन छ नेपालको। कस्तो सम्झौता गरे होलान्, सम्झौता पनि के भनेपछि एक पक्षीय रद्द हुने सम्झौता के, मैले बुझ्न सकिनँ यो सम्झौता के हो। किनकि अहिले त के छ भने चाहिँ विद्युत उत्पादन बढाउँदै जाने र यसलाई बिक्री गर्नुको लागि बनाउने ट्रान्समिसनमा लगानी हो नि त यो होइन। अब हामी एउटा आशा के मानिरहेको छौँ भनेपछि अहिले त सस्पेन्डेड हुने जति पनि युएसए लगायतका 3 महिनापछि आइहाल्छ कि भन्ने एउटा आशा या लोभ भनौँ हामीहरूमा त्यो छ। कहीँ आइदिएन भने के गर्नुहुन्छ भन्नुहोस् त, सरकारले कसरी पुरा गर्ने? र मेनली के हो भने तपाईँको सम्झौता गर्दाखेरि पनि हामीहरूमा मेच्योरिटी हुँदो रहेछ जस्तो लाग्यो मलाई होइन। एक पक्षीय सम्झौताहरू यदि भङ्ग भइरहेछन् भने काहीँ न काहीँ हामीहरूको पनि कमजोरी छ जस्तो लाग्छ मलाई।
अब जस्तो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त ठगी हो, फ्रड हो भन्ने तरिकाको अभिव्यक्ति दिन हिचकिचाएनन् एमसिसी लगायत अन्य युएसएडहरूलाई पनि। हामी नेपाल सरकारले जो अनुदान पायो त्यो ठगी फ्रडको मार्फतबाट पायो भनेर बुझ्ने त? अब
मलाई थाहा छैन। अब कति ठाउँमा त ठगी पनि छ होइन, ठगी भने तपाईँ एउटा कामको लागि लिएर आएर अर्को ठाउँमा लगानी गर्ने होइन, छन्, त्यस्ता पनि छन्। र अहिले त मलाई अचम्मै के लागिरहेछ भनेपछि जो सबभन्दा बढी फन्ड लिएर आएर जसले मिसयुज गरेका छन् तिनले नै फेरि युएसएडको विरोध गरेको देखिरहेको छु मैले कि होइन। त्यसले गर्दा यदि ठगी नै हो भनेपछि त यहाँ छानबिन त गर्नु पऱ्यो नि त, किनकि अमेरिकाले जुन किसिमले लगानी गरिरहेछ त्यो पैसा त हाम्रो लागि आएको पैसा हो नि त। हाम्रो लागि आएको पैसा त हामीको प्रपरली खर्च भएको छ कि छैन, प्रपर ठाउँमा लगानी भएको छ कि छैन। र नेपाल सरकारको हालत के छ भनेपछि कुन कुन च्यानलबाट कति पैसा आयो मलाई लाग्छ त्यही थाहा छैन जस्तो लागिरहेको छ कि मलाई। भनेपछि हामीहरू कुन अवस्थामा रहेछौँ त्यो त कमसेकम नेपाल सरकारले त्यो छानबिन त गर्नु पऱ्यो नि त, त्यो छानबिन गर्नुपर्छ लागिरहेको छ मलाई।
जस्तो अमेरिकाले धर्मान्तरणको लागि, धर्म सनातनी धर्म मास्नको लागि पनि करोडौँ रुपियाँ खर्च गरेको भनेर त्यो कुराहरू उठ्दै गर्दाखेरि यहाँ राजाको अभिव्यक्तिहरू कडा कडा हुँदै गइराखेको छ कि यो दुईटा कुराको सम्बन्ध चाहिँ कस्तो हुनु होला?
होइन, यो धर्म सम्बन्धी पनि एउटा कुरा भयो, एउटा यहाँ ठुलो बहस छ नि त। अब नेपाल हिन्दू राष्ट्र हो कि होइन, सनातनी हो कि होइन। इभन तपाईँले हेर्नुभयो होला नेपालका ठुल्ठुला नेताहरूले पनि हिन्दू राष्ट्र कसरी हट्यो हामीलाई थाहा छैन भन्ने कुरा पनि गरे यिनीहरूले। भनेपछि तिनको मनमा के न के कालो त रहेछ नि त, एउटा त्यो भयो। अब राजाको अभिव्यक्ति होला या योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो नि जुन किसिमले रासोपा आयो या जुन किसिमले विभिन्न नेताहरू उदाएका छन् नि त होइन, जुन किसिमले नेताहरू उदाएका छन् र भाषणहरू गरिरहेका छन्, बोलिरहेका छन्, यो त सिम्पली मलाई के लाग्छ भने चाहिँ व्यक्तिहरूको मनोविज्ञानसँग जोड्नुपर्छ क्या। किनकि अहिले राजनीतिक दलका खास खास नेताहरू जो अहिले लिडरसिपमा छन् उनीहरूप्रति मान्छेहरू वितृष्णा छ कि, र उनीहरूले ठगी गरिरहेछन्, करप्सनका स्रोत पनि तिनीहरू हुन्, जे पनि व्यथिति भएको छ तिनीहरू जिम्मेवार छन् भन्ने एक किसिमको भाष्य चाहिँ इस्टाब्लिस भइसकेको छ जनतामा होइन। र त्यो भएपछि के हुन्छ, जनता पीडामा गएपछि जनताले तिनलाई तहलाउने साधन र बाटोहरू खोज्छन् कि। त्यसले गर्दा तपाईँले चित्त बुझे पनि नबुझे पनि भोलि तिनले राम्रो गर्लान् नगर्लान् होइन, विभिन्न अनुहारहरू खोजिरहेछन् कि अहिले। त्यसकै ऊ हो, कहिले दुर्गा प्रसाई देख्नुहुन्छ, कहिले रवि लामिछाने तपाईँले देख्नुहुन्छ, र अहिले आएर 2-3 दिन भयो अहिले राजाको समर्थनमा जुन आइरहेछ नि, यो सिम्पली के हो भनेपछि जुन यो अहिले सत्तासीन राजनीतिक दलहरू छ नि तिनीप्रतिको वितृष्णा हो जस्तो लाग्छ मलाई त्यो।
अब यो धर्मान्तरणको विषयले र राजाको सम्बन्धले अब नेपालमा मुठभेड निम्तिन्छ भन्ने जो चिन्ता व्यक्त भइरहेको छ नि, यो सम्भावना चाहिँ कति देखिन्छ?
त्यतिको होला जस्तो मलाई लाग्दैन तपाईँको, किनकि मान्छेले सुरुमै भन्थे नि, कतिले बङ्गलादेशको कल्पना गर्थे र कतिले अब यहाँ मुठभेड होला भन्ने कुरा गर्थे। एक चिज हामीले के बुझ्नुपर्छ भनेपछि क्वेसन पनि चाहिन्छ कि जस्तै 46 सालपछि तपाईँको सत्ता परिवर्तन भयो, यी राजनीतिक दल तपाईँको कुसनको रूपमा थिए कि, किनकि हाम्रो यहाँ अर्को दिनदेखि एउटा ट्र्याकमा जुन जानुपर्ने गएको देखि नि हामीहरूले 63 पछि पनि त्यही भयो, राजाले सत्ता आफ्नो हातमा लिए, छोड्दाखेरि के भयो भनेपछि राजनीतिक दल तपाईँ कुशलको रूपमा थिए कि। सुधार गर्नुपर्ने मलाई के लाग्छ भनेपछि यी राजनीतिक दलमा चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। अब बङ्गलादेशको अहिले हालत हेर्नुहोस् त, अहिलेको जुन सरकार प्रमुख हुन् ती बस्ने हुन् कि होइनन्, होइन, भोलिको दिन भविष्य के हुन्छ त्यो पनि थाहा छैन। 18 महिनामा इलेक्सन हुने, अहिलेका सरकार प्रमुखले के भन्दैछन् भनेपछि 6 वर्षपछि इलेक्सन गर्ने जस्तो कुरा गर्दैछन् त्यसले, होइन। वे आउटै के देखिरहेको छैन कि त्यहाँ। त्यसले गर्दा त्यो अवस्थामा चाहिँ नेपाल नपुगोस् भन्ने अरूको सोचाइ के छ त्यो थाहा छैन, किनकि हामीहरू फेरि थुप्रै द्वन्द्व भएका ठाउँमा बसेर पनि काम गरेर आएका छौँ, लामो लामो समय एक एक वर्ष डेढ डेढ वर्ष बसेर पनि आएका छौँ। त्यसले गर्दा त्यो चिज हामीले देखेको छ द्वन्द्व, त्यो चाहिँ यहाँ नआओस्। नेपालले जुन चिज हुनुपर्ने हो त्यो सहजसँग हुँदाखेरि राम्रो हो। त्यो कुरा चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो बङ्गलादेशमा जो आन्दोलन भयो नि, त्यो आन्दोलन चाहिँ अमेरिकाले गरेको, अब अमेरिकाले चाहिँ बङ्गलादेश भारतलाई नै सुम्पिने तरिकाले त्यो सामाजिक सञ्जालमा एक प्रकारको समाचारहरू सम्प्रेषण भए, त्यो त्यति कूटनीतिक अथवा त्यो चलखेल अन्तर्राष्ट्रिय जगतबाट भइरहेको छ कि छैन, के देख्नुभयो?
होइन, हुन्छ, ठुला राष्ट्रले गर्छ। तपाईँको ठुला राष्ट्रले के गर्छन् भनेपछि आफ्नो स्वार्थमा या आफ्ना विपक्षमा रहेका ठुला राष्ट्रलाई, यो प्रोक्सी वारको हामीहरू कुरा गर्छौँ नि, प्रोक्सी वारको उसमा तपाईँले अफगानिस्तानमा देख्नुभयो होला, जुन विभिन्न यो आतङ्कवादी सङ्गठनहरू छन् नि, कुनै न कुनै ठुलो राष्ट्रले चाहिँ पृष्ठपोषण गरेको देखिरहेको छ नि त, देखेकै छ तपाईँको। अब कुनै पनि राष्ट्रलाई किन भन्ने, जुन ठुला विश्व शक्तिहरूले तपाईँको एकअर्काको उसमा प्रयोग गरेकै छन्, चाहे त्यो हामीले सिरियामा हेरौँ, अफगानिस्तानमा हेरौँ, चाहे त्यो के भन्छ विभिन्न ठाउँहरूमा हामीले हेर्दा यमनमा हेरौँ हामीहरू, होइन, यो विभिन्न ठाउँमा हुन्छ यो, चाहे अफ्रिकामा पनि हेरौँ न, जति जस्तै अहिले कङ्गोमा भइरहेछ, होइन, त्यहाँ पनि युरोपियनहरू कहीँ न कहीँ पछाडि देखिन्छन् कि, होइन, तिनीहरूका स्वार्थहरू पनि हुन्छन्। त्यसले गर्दा अब यहाँ सबैको शङ्का छ नि त, अमेरिकाले काहीँ खेले कि गोरो मान्छे आयो मलाई तर्सायो भन्ने कुरा हसिनाले भनेकी हुन्। ती गोरा सेता मान्छे भनेको डोनाल्ड लु नै हुन्, सबैलाई थाहा छ त्यो कुरा, किनकि उनीहरूको इन्ट्रेस्ट भनेको तपाईँको नर्थ इस्टदेखि लिएर म्यानमारको एउटा क्षेत्र, बङ्गलादेशको एउटा क्षेत्रमा अमेरिकन इन्ट्रेस्ट छ त्यहाँ उनीहरूको, होइन। त्यही इन्ट्रेस्टले गर्दाखेरि प्ले गर्दाखेरि यो अवस्थामा बङ्गलादेश पुग्यो कि होइन, र कुन अवस्थामा अहिले नर्थ इस्ट पुगिरहेछ, त्यस्तो अवस्थामा एक्सट्रिम अवस्थामा पुगेपछि हामीले देखेका छौँ तपाईँ फर्किन त्यति सहज हुँदैन। त्यसले गर्दा त्यो बेला पनि मान्छेहरूले भन्दाखेरि हामी बङ्गलादेश हुन्छ हुन्छ भन्थ्यो नि, म चाहिँ नहोस् भन्न चाहन्थेँ कि म, किनकि फर्किन सहज हुँदैन फेरि त्यस्तो अवस्थामा पुगेपछि।
भनेपछि हाम्रो राजाको अभिव्यक्ति वैदेशिक हस्तक्षेपको एउटा नमुना हो भनेर जो राजनीतिज्ञहरूले आरोप लगाइरहेको छ नि, त्यसमा हामी 100% नै नकार्न चाहिँ सक्दैन।
होइन, सक्दैन तपाईँको हो कि के हुन्छ भनेपछि भारतमा पनि एउटै विचार छैन नि त, कोही कसैको राजनीतिक स्वार्थ होला, कसैको धार्मिक स्वार्थ होला, आफ्नो आफ्नो स्वार्थहरू छ नि त। ती स्वार्थ तपाईँको विभिन्न व्यक्ति मार्फत पनि विभिन्न समयमा अलग अलग तरिकाले आएका छन् नि स्वार्थ यहाँ। अब एक चिज के हुन्छ, तपाईँले कसैले तपाईँले स्वार्थको लागि प्रयोग गरिरहेछ भनेपछि हामीले कालान्तरमा गएर देखाएको छ त्यो चिज चाहिँ सस्टेन हुँदैन है फेरि कहिले पनि, किनकि कुन चिज सस्टेन हुन्छ भनेपछि देशभित्रै तपाईँ बसेर सबैको सहमतिमा गरेको चिज चाहिँ सस्टेन हुन्छ। तपाईँ कसैको पिठी बोकेर चढेर आउनु भएको छ भनेपछि भोलि दिन त्यो मान्छे तपाईँलाई पड्किन्छ पड्किन्छ। हामीले एउटा होइन, यसका हजारौँ इक्जाम्पलहरू छन् हामीहरू, त्यसमा चाहिँ एक पक्ष होइन, यो सबै पक्ष तपाईँको सचेत हुनुपर्छ। अब हाम्रो कङ्ग्रेस पार्टीको हामीले हेरेन भन्नुहोस् त, राखी बन्धन, राखीबाट सुरु भएको डिप्लोमेसी कुन अवस्था पुगिरहेको छ भन्नुहोस् त।
चौथाइवाला होइन,
चौथाइवाला जुन घटना अब हिजो अस्ति सुन्यो के यो के भन्छ शेरबहादुर देउपा यो के भन्छ कुम्भको उसमा जाँदै हुनुहुन्थ्यो, उहाँले भेटघाट गर्ने समय नमाग्दाखेरि भेटघाट पनि पाइएन र राखीवाला के भन्छ सम्बन्ध योभन्दा पहिला देख्नु भएन। दिल्ली 12-15 दिन भेट बस्दाखेरि राखी बाँध्ने मान्छेको त कुरै छोड्नुहोस्, जोसँग बसेर मिटिङ गर्यो त्यो मान्छेलाई पनि इन्डियामा कारवाही भएको छ कि। बीजेपीको त्यो हुनुहुन्थ्यो नि कसैले बिर्से पहिलाको महामन्त्री, उहाँले समेत कारवाही गरेको छ कि। त्यसले गर्दा के हो भनेपछि राखी बधाई, अर्काको स्वार्थको राखी बधाई होइन, अर्काको स्वार्थको बुई चढाई सस्टेन चाहिँ हुँदैन। यो चाहिँ हामीले जहिले पनि विचार गर्नुपर्छ।
अब नेताहरूबाट गल्ती भयो, अब राजाले चाहिँ त्यो गल्ती गर्नुहुन्न भन्ने सङ्केत बुझ्नु पर्यो।
होइन, राजाले मात्रै होइन, कसैले पनि गर्नुहुन्न। अहिले पनि छ नि, हाम्रो पिएम हुनुहुन्छ, कहिले हामीहरूको तपाईँको चिनसँग कसैको चिनसँग प्रसादको लिएर आएको कुरा गर्छौँ हामीहरू, कहिले भारतको प्रसादको कुरा गर्छौँ, कहिले अमेरिकाको प्रसादको कुरा गर्छौँ, होइन। अर्काको प्रसाद बोकेर चाहिँ तपाईँ लामो समयसम्म तपाईँ जान सक्नुहुन्न कि। त्यो त इक्जाम्पल म त अफगानिस्तान पनि बसेको छु नि धेरै वर्ष, त्यहाँको देखेको छु नि हामीहरूले, नजिकबाट देखेको छौँ, होइन। अर्काले बुई चढा ल्याएर, अर्काले जहाज चढा ल्याएर तपाईँ शासन चाहिँ गर्न सक्नुहुन्न। त्यसको इक्जाम्पल त त्यहाँ छ नि त, अफगानिस्तानै छ, कर्जाले लिएर आएको, जहाजमा बोकेर लिएर आएको हुन् पाकिस्तानमा त्यति होइन, त्योपछि राजालाई पनि लिएर आएको भन्नुहोस् त, आज कहाँ छन् तिनीहरू? कहीँ पनि छैनन् भन्नुहोस् त। तिनलाई ल्याउने पनि फेरि साधारण मान्छे, भारत जस्तो मान्छे, भारत जस्तो देश होइन नि त, विश्व महाशक्तिहरू हुन् कि, बेलायत जस्तो, जर्मन जस्तो, अमेरिका जस्तो, उनीहरूले लिएर आएको भन्नुहोस् त, तिनले सबै थाप्न सकेनन् भन्नुहोस् त। त्यसले गर्दा मैले भने नि, जे छ देशभित्रका पक्ष विपक्षहरू जे छ देशभित्रको हुनुपर्छ, माटो सुहाउँदो हुनुपर्छ कि अर्काले तपाईँलाई के भन्छ प्रसाद खुवाएको, त्यो चाहिँ त्यो प्रसादले तपाईँले बिरामी पनि गराउन सक्छ कि त्यसले।
अब पूर्व राजाको जो इच्छा उनको सम्बोधनबाट देखियो नि, उहाँ फिर्ता हुने जो अभिलाषा छ, त्यो अभिलाषा देशको लागि कस्तो देख्नुहुन्छ?
होइन, म भन्न सक्दैन। यो के हो भने तपाईँको किनकि अहिले यिनीहरू आएका पनि त हामीले नै खोजेर लिएर आएको हो नि त। 46 सालको गणतन्त्र प्रजातन्त्र पनि हामीले लिएर आएको हो। र नेपालमा के हुन्छ भनेपछि मान्छेले कुनैलाई सत्ता सुम्पेपछि ती सत्तासीनहरूसँग तपाईँको आकाङ्क्षा पनि हुन्छ, तपाईँको आशा पनि हुन्छ, र आशा नभएपछि तपाईँले अल्टरनेट खोज्नुहुन्छ कि। र अल्टरनेट खोज्दाखेरि जहिले पनि तपाईँ हेर्नुहोस्, नेपालमा मात्रै होइन, हरेक ठाउँमा मान्छे एक्सट्रिममा गएर खोज्छ कि, एक्सट्रिममा गएर खोज्ने हामीहरूको बानी हुन्छ र त्यसले कसैलाई पनि फाइदा हुन्न। यसबाट चेत्नु पर्ने भनेको तपाईँको अहिलेको सरकार र अहिलेको राजनीतिक सत्ता दलहरू हुन् कि यिनीहरू। र मेजर यसको जिम्मेवारी भनेको कसको? नेपाली कङ्ग्रेसको। मेजर जिम्मेवारी अहिले कसको हो? तपाईँको एमालेको हो। र अर्को मेजर जिम्मेवारी भनेको कसको भनेपछि तपाईँको माओवादीको हो नि त। अहिलेको इस्यु भनेको तपाईँ सर्भिस डेलिभरी हो। ठुलो पनि खोजेर तपाईँले सजिलोसँग पासपोर्ट पाउन्, सजिलोसँग नागरिकता पाउन्, होइन, एउटा त्यो भयो। र करप्सन बढी भयो भन्ने अहिले सबै गुनासो छ। करप्सनलाई काहीँ न काहीँ नियन्त्रण गर्नु पऱ्यो नि त। यत्रो करप्सनका ठुल्ठुलो मुद्दा चल्दा चल्दै यत्र ठुल्ठुलो इस्यु आउँदै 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 पनि अहिले पनि हेर्नुहोस्, 6 कुनको फेरि आइरहेको छ, 2 अरबवाला जुन इस्यु आइरहेको छ नि भन्नुहोस् त, अख्तियारले तानेको मैले हेरिरहेको थिएँ मैले हिजो अस्ति, अहिले पनि चेतेको चेतेको नचेतेको देखिरहेको छ कि यिनीहरू। त्यसले गर्दा यिनीहरूले यसमा हामीले नियन्त्रण गरिरहेछौँ, हामीहरू प्रपर डाइरेक्सनमा अगाडि बढ्न खोजिरहेछौँ र जनताले चाहेका कुराहरूलाई कसरी अगाडि उ गर्ने त्यो तपाईँले डाइरेक्सन दिन सक्नु भएन भनेपछि यस्ता इस्युजहरू चाहिँ आइरहेको छन्।
अब नेपाल सरकारले यी विरोधहरू होइन, यता यस्ता सम्बोधनहरू सेयर गर्ने, लाइक गर्ने सामाजिक सञ्जाललाई अब एउटा नियमनको नाममा चाहिँ नियन्त्रण गर्ने एउटा उद्देश्य राखेर, सोच राखेर होइन, त्यो तरिकाले अध्यादेश ल्याइराख्दाखेरि यो विरोधको स्वरहरू सामाजिक सञ्जाल नियमन गर्दै गर्दा थेग्न अथवा थुन्न सक्ला?
होइन, यो थुन्न सक्ला जस्तो मलाई के लाग्दैन भने चाहिँ अहिलेको जमाना, अहिले नेपालको हकमा तपाईँ के बुझ्नुहोस् भनेपछि राजनीतिक रूपमा यहाँ पक्ष विपक्ष छैन है नेपालमा। अहिले पक्ष विपक्ष, विपक्ष भनेकै तपाईँको मिडिया हो, विपक्ष भनेकै सोसियल मिडिया हो अहिलेको। किनकि तपाईँले हेर्नु भएको छ जनताले जगाउने या करप्सनको बारेमा कुरा उठाउने सोसियल मिडिया छ, एकतिर हामीले त्यो हेर्नुपर्छ। र अस्ति भर्खर मात्रै फ्रान्समा जुन यो एआई सम्बन्धी सम्मेलन भएको थियो नि, मोदी पनि गएका थिए त्यहाँ होइन, त्यहाँ तपाईँले हेऱ्यो भने धेरै कुरा बुझ्नुहुन्छ कि, किनकि अमेरिकाले त्यसको विरोध गर्यो, बेलायतले विरोध गर्यो र जुन सम्झौता भएको छ सम्झौता उनीहरूले मान्दै मानेन। उनको भनाइ के भनेपछि प्रविधि र यस्ता कुराहरूले तपाईँको वाक स्वतन्त्रतासँग जोडेर यसलाई हामीले बाँध्न मिल्दैन, यसलाई चाहिँ ओपन गर्नुपर्छ भन्ने कुराहरू गरेको छ होइन। मलाई लाग्दैन त्यो सहज होला, किनकि अहिले त के छ भनेपछि हामीले सानो सानो कुराको लागि फेरि हेर्नुपर्ने अमेरिकालाई हो, किनकि नेपालको डिप्लोमेसी होला या हामीहरूको जे जति कुरा गरे तापनि यो ट्रायङ्गुलरहरू उसले डिपेन्ड गर्छ कि नेपाल र भारत मात्रै होइन कि नेपाल भारत र यो चाइना भारत र जुन अमेरिकाको जुन रिलेसन छ नि, नेपालको अवस्था त्यसले डिपेन्ड गर्छ, डिसाइड गर्छ, डिपेन्ड गर्छ क्या त्यसमा।
अब जस्तो तपाईँले प्रतिपक्ष सरकारमा छैन, मतलब राजनीतिक दलहरू एकजुट भएर मिलिजुली खाइरहेको छन्, प्रतिपक्ष भनेको मिडिया हो, सामाजिक सञ्जाल हो भन्नुभयो, तर मिडिया पनि मलाई लाग्छ 99% त सरकारकै फन्डबाट चलिरहेका छन्, प्रत्यक्ष अप्रत्यक्ष। अब त्यो सामाजिक सञ्जालमा पनि जति पनि जागरुकहरू छन् म्याक्सिमम् हेऱ्यो भनेपछि त सरकारकै नुन खाइसकेका रिटायर भएका टाइपका छन्। यो प्रतिपक्ष साँच्चै सामाजिक सञ्जाल र मिडिया छ भन्ने तपाईँलाई अलि विश्वास लाग्छ कि लाग्दैन?
होइन, मलाई चाहिँ विश्वास लाग्छ। तपाईँलाई म भनौँ कि किन मैले पहिला पनि लेखेको हो, जब यहाँ पक्ष विपक्ष किन छैन भनेपछि जब स्वार्थ मिल्दैन एकदम झगडा गर्छन् कुकुर बिरालो जस्तो होइन, र स्वार्थको कुरा आयो या तपाईँको कुनै मिलाउने कुरा आयो भने यिनीहरू एक कोठामा गएर थुनेर मिटिङ गरेका इक्जाम्पल धेरै छन् यहाँ। अब मिडियाको तपाईँ कुरा गर्नुहुन्छ भने सङ्घ पनि छ यहाँ, सङ्गठन पनि छन् होइन, अलग अलग पार्टीका आफ्ना आफ्ना पनि छन्। तर अर्को एउटा पक्ष हामीहरू के हेरौँ भनेपछि जब करप्सनका इस्युजहरू आउँछन् या ठुल्ठुला राष्ट्रिय इस्युजहरू आएपछि चाहे त्यो मेन स्ट्रिम मिडिया होला या हाम्रो सोसियल मिडिया होला, तपाईँ गोलबन्द भएको पनि हामीले देखेका छौँ। त्यसको इक्जाम्पल उसको हेर्नुहोस् न, चाहे गिरिबन्धुको इस्युमा होला गोलबन्द भएको छ कि या यो छ नि यो बालुटारको जग्गाको इस्यु होला, गोलबन्द भएका छन्। त्यसले गर्दा के छ भनेपछि यस्ता इस्युजहरू आएपछि जुन पक्षीय मिडिया छन् नि उनीहरू पनि यता आउन बाध्य हुनुपर्ने अवस्था छ कि भएन भने के छ, यहाँ बाह्र भाइको नाम लिएर फेरि गाली गर्न थालिहाल्छन् यहाँ। त्यसले गर्दा तपाईँले हेर्नुहोस्, कुनै बाध्यता छ, बाध्यता पनि छ।
मिडियालाई चाहिँ त्यो सरकारको पैसा खाएर वकालत गर्नुपर्ने,
अर्कोतिर के छ भने तपाईँको जुन मैले भने नि यो गोलबन्द हुनुपर्ने जुन छ नि त्यो बाध्यता पनि छ कि, किनकि विश्वसनीयताको लागि पनि त जुन एउटा कुरा इस्यु जुन नेसनल इस्युमा चाहिँ सबै एक ठाउँ आएको छन् भनेपछि ऊ आएन भने तपाईँको उसको विश्वसनीयतामाथि प्रश्न चिन्ह आउँछ कि
डिफेन्ड गरिराख्न पनि सक्दैन होइन, ढाकछोप गर्न त्यति सजिलो चाहिँ छैन।
छैन। त्यसले गर्दा तपाईँ उठाएर हेर्नुहोस् न, जुन जुन मिडियालाई हामीहरूले ब्लेम गर्छौँ नि यस्ता इस्युजको बेला उनले गरेको रिपोर्टिङ हेर्नुहोस् त, त्यो बाध्यता पनि उनीहरूको। त्यसले गर्दा नेपालमा जस्तै मैले साउथ एसियामा म जहिले पनि तारिफ गर्छु कि नेपालको मिडियामा गभर्मेन्टले गरेका बेथितिको बारे ओपनली तपाईँको लेखेका र बोलेका मैले देखिरहेको छु कि यहाँ छलफल पनि त्यही किसिमले छलफलहरू हुन्छ। सरकारको गुणगान गाएको मैले कुनै व्यक्तिले गाउनु तर मिडियाले गुणगान गाएको देखिरहेको छैन मैले के। र गोलबन्द हुने बेला एक ठाउँ गोलबन्द भएको हामी भारत अरू ठाउँ पनि देख्दैनौँ हामीहरू, जुन किसिमको यहाँ गोलबन्द हुन्छ नि त्यो चाहिँ एउटा राम्रो पक्ष हो कि त्यो मिडिया।
सरकारको पक्षमा एकतर्फी समाचारहरू सम्प्रेषण गर्न डराउँछ नेपाली मिडिया।
मलाई डराउँछ लाग्दैन, मलाई डराउँछ लाग्दैन। अहिले गिरिबन्धुकै भनौँ त, गिरिबन्धुको इस्यु होला या तपाईँको यो दरबारको ट्रस्टका जग्गा सम्बन्धी इस्युजहरू होला, यसका इस्युजहरू त क्यारी त उसले गरिरहेको छ नि त। बाल मन्दिर कसले गर्यो? मिडियाले गरेको होइन भन्नुहोस् त। बाल मन्दिरको, जबकि बाल मन्दिरको जुन सरकारवाला व्यक्ति हुनुहुन्छ उहाँको भाइ त अहिले के भन्छ उप प्रधानमन्त्री होइन उहाँ विनोद चौधरी भनेको त यो चौधरी ग्रुप भनेको त नेपालको सबभन्दा धनी ग्रुप होइन। उहाँहरूको जग्गा सम्बन्धी इस्यु, त्योपछि अर्को जग्गाका इस्युजहरू जबै मिडियाले त बाहिर लिएर आएको हो। यी कुराहरू तपाईँको राम्रो होला नहोला एउटा कुरा भयो, तर यस्ता इस्युजहरू मिडियाले त बाहिर लिएर आइरहेछ, कुनै सरकारी उनले त छानबिन गरेको होइन नि कुराहरू। यो मिडियाले लिएर आएर कति इस्युजहरू के छ भनेपछि संसदीय समितिहरू गठन भएका छन्, सरकारी समितिहरू गठन भएका छन्, गभर्मेन्टले समितिहरू गठन गर्न बाध्य भएको छ। त्यो पक्ष चाहिँ हामीले फेरि त्यसलाई चाहिँ हामीले तारिफ पनि गर्नुपर्छ। हामीहरूले भन्छु म,
जस्तो यही कुराहरू सामाजिक सञ्जाल भएन भने मिडिया चाहिँ अपाङ्ग हुन्छ, किनभने सेयर गर्ने उसले प्लेटफर्म नै पाउँदैन, त्यसका लागि छुट्टै अलि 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 अप्ठ्यारो हुनेछ होइन। त्यो कुरा सामाजिक सञ्जाललाई बन्द गरिदिँदाखेरि सरकारलाई त्यति फाइदा पुग्छ कि बेफाइदा पुग्ला?
सरकारले त एकदम फाइदा हुन्छ सरकारलाई, किनकि अहिले पनि तपाईँले मिडिया विधेयकको जुन यो के भन्छ जुन हामीहरूको छ नि के भन्छ सामाजिक सञ्जाल विधेयकवाला जुन इस्यु छ नि त, अध्यादेशको उनीहरूको दुईटै सरकार भएका पार्टीको भित्रबाट पनि विरोध भइरहेछ।
अध्यादेशै भनौँ होइन,
त्यो तपाईँले विधेयक हेऱ्यो भने त लाइक पनि सेयर पनि बोल्दाखेरि लगायतको धेरै नियन्त्रण, त्यो नियन्त्रणहरू हेर्दाखेरि तपाईँले त मौनी बाबा बनाउन खोजेको देखिन्छ नि, बोल्दैन बोल भनेको हो नि त। र अहिलेको उसमा सोसियल मिडिया तपाईँको एकदम स्ट्रङ किन छ भनेपछि पेपरमा तपाईँले कुनै कुरा छाप्नु होला त्यो कहिले थाहा हुन्छ मान्छेलाई थाहै छैन। अहिले तपाईँ कुरा गर्नुहोस्, फेसबुकमा हालिदिनुहोस् या सोसियल मिडियामा हालिदिनुहोस् त, नेपालभन्दा छिटो नेपालमा के भइरहेछ विदेशमा थाहा हुन्छ अहिले। यो त एकदम तपाईँ यो के हो भनेपछि मान्छे कुनै पनि व्यक्तिलाई जानकारी गराउने सबभन्दा छिटो माध्यम हो कि
सरकारले बन्द गर्यो भने सरकारलाई प्लस होला कि ब्याकफायर गर्ला त यो अध्यादेश?
यो। सरकारले यो ब्याकफायर हुन्छ सरकारको, क्षणिक स्वार्थको लागि उनीहरूले ल्याउन खोजिरहेका होलान्। नेपाल अहिले त के हो भनेपछि नेपाल आइसोलेसनमा बस्न सक्दैन। जुन मैले अघि तपाईँलाई यो पेरिस उसको पनि कुरा गरेको थिएँ, नेपाल आइसोलेसनमा बस्न सक्दैन तपाईँको होइन। नेपाल आइसोलेसनमा बस्न नसक्ने भएकोले के छ भनेपछि बाह्य दबावहरू पनि आउँछ कि यस्तामा, बाह्य दबाव आउँछ, नेपालभित्रबाट पनि दबाव आउँछ भोलि दिन तपाईँको। किनकि हाम्रो यहाँ अदालतले पनि अहिलेको हामीहरू हेरौँ जनतासँग जोडेका इस्युजहरूमा राम्रो मुद्दाहरू के भन्छ फैसलाहरू आइरहेछन् कि अदालत पनि त्यतिकै चुप लागेर बस्ला जस्तो मलाई लाग्दैन।
अदालतले पनि प्रतिरोध गर्छ सर।
अदालत होइन भोलि त व्यक्तिहरू जाने नेपालमा जाने भनेको तपाईँ अदालतमा हो, र बाहिर तपाईँले कराउने भनेको त मानवाधिकारका एजेन्सीहरू भए, त्योपछि जुन देशबाट यी सामाजिक सञ्जालहरू चलेका छन् नि त त्यो देशमा तपाईँ गुहार्नुहुन्छ।
अब जस्तो यो अध्यादेश पास गरिहाल्यो भने जनताहरू त यो फ्रिडम होइन, स्वतन्त्रता उपभोग गरिसकेको जनताले यो रोक्छ भन्ने त लाग्दैन। नेपाल प्रहरीलाई अथवा सुरक्षा निकायलाई भोलि कति चुनौती हुनेछ?
कतिजनालाई थुन्ने भन्ने होला नि,
होइन, यो आएपछि एउटा के हो भने तपाईँको एक चिज हामीले बुझ्नुपर्ने हुन्छ कि हाम्रा मैले कुरा बुझिरहेको छैन यहाँ के भयो, साइबर भनेको माध्यम हो कि साइबर अपराध हो, त्यही कुरा एउटा त्यही कुरामा सबै कन्फ्युजन लागिरहेछ हामीहरू के। साइबर भनेको माध्यम हो, साइबर माध्यम प्रयोग गरेर तपाईँले के गर्नुहुन्छ भनेपछि त्यसलाई नियन्त्रण गर्नुको लागि गाली बेइज्जती ऐन पनि छ, हो कि होइन भन्नुहोस् त? गाली बेइज्जती ऐन छ नि त, सामाजिक अपराध ऐन पनि छ, गाली बेइज्जती मानहानिको त्यसमै छ कि गाली बेइज्जती पनि छ, तपाईँको सामाजिक अपराध ऐन पनि छ, र इभन तपाईँको आज यो फौजदारी संहिता छ नि त, त्यो पनि छ कि।
मानहानि छ
यदि त्यो माध्यम प्रयोग गरेर कसैले गल्ती गरिरहेको छ त्यसलाई नियन्त्रण गर्नको लागि त कतिवटा ऐन छ भन्नुहोस् त। त्यो हुँदा हुँदा फेरि के थप चाहियो? यो मैले कुरा बुझ्न सकिरहेको छैन, मैले चाहिँ नबुझेको कुरा यो हो।
भनेपछि कसैले यो अहिलेको समाजलाई, नेपाली समाजलाई यसरी अध्यादेश मार्फत थुन्न खोज्यो भने थुनिने समाज हो कि छैन? तपाईँको यो लामो समय काम गर्नुभयो होइन,
होइन, अहिले तपाईँको यो वाक स्वतन्त्रताको कुराहरू र कानुनलाई तपाईँले दबाएर बढी प्रयोग गर्नुहुन्छ, सानो कुराले पनि तपाईँले ब्लोअप गर्नुहुन्छ नि, त्यो कुरामा जनता चाहिँ रियाक्ट गर्दो रहेछन् भन्ने कुरा तपाईँले के टाढा जानै पर्दैन। अस्ति मात्रै पोखराको त्यो बलुनवाला जुन इस्यु छ नि, त्यहीबाट देखिन्छ कि यति हो हल्ला भयो, यति हो हल्ला भयो कि बलुनवाला भाइलाई तुरन्तै छोड्नु पऱ्यो कि। त्यसले गर्दा के छ, नेपालीहरू जागरुक पनि छन्, नेपालीहरू दबाव प्रभाव पनि दबाव राख्ने क्षमता पनि राख्छन् होइन। र
जागरुकता बढ्यो भनेर बुझ्नुपर्छ होइन?
होइन, जागरुकता छ। जागरुकता भने तपाईँको एउटा के हो भने चाहिँ वाक स्वतन्त्रता उसले पनि लिएर आयो होइन। र सरकारले अर्को कुरा के बुझ्नुपर्छ भनेपछि अनुशासनका मापदण्डहरू परिवर्तन भइरहेछ कि। हाम्रो समयमा एउटा थियो, हामीहरूभन्दा पछाडिको पुस्ताको अनुशासन मापदण्ड फरक थियो, र अहिले त बिस्तारै तपाईँको नियरली 30% जुन पपुलेसन छ नि, त्यो त हामी मेरो उमेरको कुरा गर्ने हो भने मेरो तेस्रो पुस्ता छ कि अहिले, मेरो त्यो पुस्ताको उनीहरू आइसकेको छन् कि नयाँ पुस्ता। त्यसले गर्दा सरकारले जुन सरकारमा भएका त हामीभन्दा पनि सिनियरका उमेरका व्यक्तिहरू छन् नि त, उनीहरूले अनुशासन र मापदण्ड त्यसैलाई सोचेर राख्छन् भनेपछि त्यो चाहिँ कसैले पनि राम्रो हुन्छ जस्तो लाग्दैन कि। सोच्नुपर्ने हुन्छ अनुशासन भनेको के हो। अहिले अनुशासनका मापदण्डहरू धेरै परिवर्तन भइसकेको छ कि अहिले त।
यो नयाँ जेनजी भन्ने जो जेनेरेसन आएको छ यसको दृष्टिकोणले नियम कानुन अनुशासन बुझ्नुपर्छ।
जेन जी मात्रै होइन कि अब अल्फा पनि आइसकेको छ कि जेनेरेसन। हुन त अल्फा जेनेरेसन अहिले तपाईँको यो अहिले 14-15 वर्षको मात्रै पुगिरहेछ होइन। तिनीहरू अहिले बुझ्ने सक्ने क्षमता तिनीहरूमा छैन, अहिले बच्चै छन् तिनीहरू। तर जेनजी भयो र त्योभन्दा पहिलाको जुन जेनेरेसनहरू छन् नि, ती जेनेरेसनको पालो पनि बिस्तारै अनुशासनको पनि चेन्ज हुँदै गइरहेछ होइन। सोच्ने क्षमता पनि चेन्ज हुँदै गइरहेछ, उनीहरूको एक्सप्रेस गर्ने तरिका पनि फरक छ कि। मेरो एक्सप्रेस गर्ने तरिका र मेरो छोराछोरीको एक्सप्रेस गर्ने तरिकामा जमिन आसमानको फरक छ।
अब जस्तो देख्छ त्यस्तै लेख्छ भन्ने एक प्रकारको मनोभावना जनतामा विकास भइरहेछ भनेपछि सरकारले चाहिँ हामीले जे भन्छ त्यो मात्रै तिमीले देख्नुपर्छ भन्ने सोचले अगाडि बढिरहेको छ। यो साँच्चै यसले आगामी दिनमा सरकार र जनतामा टकराव, त्यो सम्बन्ध पनि तिक्ततापूर्ण बनाउने एउटा शङ्का होइन, चिन्ता व्यक्त गरिरहेको छन्।
होइन, सरकारमाथि विश्वसनीयता तपाईँ बढ्दैन कि, सरकारमाथि तपाईँ विश्वसनीयता बढ्दैन हो। तपाईँले एक्सप्रेस गर्ने शब्दहरू समाजले पचाउने खालका छन् कि छैनन्, समाजले भाँड्ने त छैन कहीँ, समाजमा तपाईँको जातीय इस्युलाई बढाउने खालको त छैन, देशलाई विखण्डन गर्ने खालको छैनन्। त्यसलाई नियन्त्रण गर्नको लागि त अरू ऐनहरू छन् नि त होइन, त्यो प्रयोग गरे भइहाल्यो त्यो ऐन। यदि सिम्पली कसैले आफ्नो कुरा एक्सप्रेस गरिरहेको छ, त्यसबाट कसैलाई हानि हुँदैन भनेपछि अब यति युट्युबहरू छन्, यति सामाजिक सञ्जाल छन्, तपाईँले सबै हेर्नुहुन्छ भन्नुहोस् त? सबै हेर्नु न नि, खर्र गइन्छ, जुन आफूलाई हेर्नु पर्ने त्यही हेरिन्छ, सबैले सबै त फलो गरेको छैन नि। त्यसले गर्दा के हो भने जुन किसिमले सरकार आत्तिएको छ, आत्तिनुपर्ने कारण के हो भनेपछि अहिलेका सोसियल मिडिया नै टार्गेट कता भएको छ भनेपछि यी राजनीतिक दल र यिनीहरूको परिवार र यिनीहरूप्रति नै टार्गेट भाग गरेको छ कि। जुन टार्गेट गरेको छ मलाई लाग्दैन त्यो गलत छ जस्तो लाग्दैन। सही इस्युजहरू उठेका छन्, करप्सनका इस्युजहरू उठेका छन्, बेतिथीका इस्युजहरू उठेका छन्, पासपोर्ट पाएका होइन, आफूले पाउने पाउने सुविधा नपाएर त उठेका छन् नि, त्यो त सही हो जस्तो लाग्छ मलाई, त्यो त गलत पनि हो जस्तो लाग्दैन। हो, एक्सप्रेस गर्ने तरिका चाहिँ फरक होला,
शब्दमा अलिकता नियन्त्रण गर्यो भने कन्टेन्ट चाहिँ गलत छैन।
छैन भन्छु म। हो,
जस्तो नेपाल प्रहरीमाथि अहिले अलिक बढी आक्रोश छ, तपाईँ त्यो फिल्डमा लामो समय अनुभव पनि बटेको मान्छे, यो मुकुमलुङ जो पाथीभारा हामीले चिन्छौँ त्यो क्षेत्रमा जो प्रहरीको दमन भयो भन्छ नि, त्यो दमन किन त्यति साह्रो भएको होला?
होइन, एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि पुलिस भनेको बिचको हो कि, तल भनेको त्यहाँको बन्न नदिने या बन्न पाउने, त्यहाँ त कालो मोसो पनि दलियो नि त होइन।
लोकल
त्यहाँ पनि दुईवटा पक्ष छन्, एउटा पक्ष त्यो भयो, बनाउनै पर्ने पक्ष माथि छ, बिचमा पुलिस छ। र हाम्रो बानी के छ भनेपछि हामीले फेरि ग्राउन्ड रियालिटी नबुझेर खालि त्यो भिडियो हेरेको या समाचार आएको भरमा गर्छौँ।
प्रहरी अलिक बढी आलोचित भयो होइन त्यो।
भयो, किनकि ग्राउन्ड रियालिटी नबुझ्दाखेरि पनि हो होइन। अब त्यहाँ दुईवटा कुरा हो कि प्रहरीले त्यति जुन बल प्रयोग गरे त्यति नियन्त्रण गर्दाखेरि क्षति कम भयो कि, त्यो पक्ष पनि हामीले हेरेका छैनौँ नि त होइन। कम भयो कि एउटा पक्ष त्यो भयो। अर्को पक्ष के भयो भनेपछि त्यहाँ बल नियन्त्रण गर्नु नपर्ने भन्दा पनि बढी गर्यो कि, एउटा पक्ष त्यो हो। मलाई के लाग्छ भनेपछि अब दुइटै पक्षको पनि हामीले किन बुझ्न सकिरहेको छौँ भने ग्राउन्ड, तपाईँ त ग्राउन्डमा जानुभएको छैन नि त, म पनि ग्राउन्डमा गएको छैन। हामीले त हेर्ने भनेको त्यही भिडियो जे आएको छ त्यो हेर्ने हो, जे ऊ आएको छ त्यो हेर्ने हो। यता पुलिसले पनि ढुङ्गा हानेको छ, उता मैले हेरेको एउटा डाँडामा हो कि कताबाट चढेर पुलिसलाई ढुङ्गा हानेर बोक्लोकै ढालेको छ क्या, पुलिसको ढालेको छ कि। मैले फेरि पुलिसलाई के भन्छ फेभर पनि गर्न खोजेको होइन, त्यसले गर्दा मैले भने पुलिस पनि ढलेको छ, यता जनता पनि ढलेका छन् होइन। त्यसले गर्दा ग्राउन्ड रियालिटी नबुझेसम्म हामीले त्यत्तिकै अनुमानको आधारमा चाहिँ कुरा गर्दाखेरि पनि पुलिसबाट ज्यादती भयो कि उताबाट ज्यादती भयो भन्ने हुन्छ। मलाई के लाग्छ भनेपछि एक्सट्रिम अवस्थामा पुलिसले आफूलाई पनि संयम राख्नुपर्छ र जुन तपाईँको ऊ छ नि के भन्छ जुन त्यहाँका पक्षहरू छन् नि बनाउन दिने पक्ष, दुइटैले संयम राख्नु जरुरी छ भन्छु म कि।
जस्तो सरकार एउटा निश्चित व्यापारीको यति फेभरमा गयो कि त्यहाँ विरोध गर्ने जनतालाई दबाएरै अगाडि बढ्न निर्देशन भएको छ भन्ने कुरा पनि भयो होइन। त्यो सरकारले जे भन्यो त्यही पक्ष प्रहरीलाई फलो गर्नै पर्ने बाध्यता हुन्छ।
होइन, प्रहरी त बाध्यता हुन्छ नि। प्रहरी भनेकै तपाईँको सरकारकै आदेशमा सरकारले जे गर्न खोजिरहेको छ त्यहाँ नियन्त्रण आइरहेको छ, त्यसलाई चाहिँ तपाईँको फेसिलिटेट गर्ने प्रहरी, त्यो त जिम्मेवारी हो प्रहरीको। अब बल प्रयोग भयो बढी भयो कि कम भयो त्यो छुट्टै बहसको विषय भयो होइन। सरकारले त्यहाँ यदि बनाउनु खोजिरहेको छ, बनाउनु सही हो गलत हो म त्यसमा पनि जाँदैन। म प्रहरीलाई त्यसलाई सुरक्षा दिने र त्यो बन्दाखेरि यदि कोही डिस्टर्ब गर्न आउँछ भने त्यसलाई नियन्त्रण गर्ने भनेपछि पुलिसले त्योभन्दा बाहिर जान सक्दैन। र सरकारले पनि एउटा कुरा के बुझ्नुपर्छ भनेपछि यस्ता कुराहरू वार्ताबाटै ठिक गर्नुपर्ने हुन्छ कि जबरजस्ती तपाईँले बनाउनु भयो,
यो कुरामा प्रहरीलाई दोष दिनुभन्दा पनि सिधै कि सरकारलाई दोष दिनु पर्यो कि त्यहाँ विरोध गर्ने जनतालाई दोष
यो दुइटैको बिचको कुरा हो कि पुलिस त बिचमा छ नि त, पुलिस बिचमा छ, सरकार पुलिस हो, पुलिस दुइटै पक्षले संयमता अपनाउनुपर्छ, यो कुरा बुझ्नुपर्छ।
दिनु। पुलिसलाई यति आक्षेप लगाउनु चाहिँ न्यायसङ्गत हुँदैन होइन।
पुलिस गएको हो, सरकारको आदेशले गएको छ होइन। र सरकारले पनि जबरजस्ती गर्नु किन हुँदैन भनेपछि ल अहिले तपाईँले जबरजस्ती सुरक्षा राखेर बनाउनु होला र भोलि दिन तपाईँ 24 घन्टा लट्ठी बोकेर या हेलमेट लगाएर त पुलिसले त्यहाँ सुरक्षा दिन सक्दैन नि त। जनता त त्यहीँ छन्, बासिन्दा त्यहीँ छन्, भोलि दिन पनि असुरक्षा हुनसक्छ नि त्यो कि। यो तपाईँहरूलाई त त्यो सम्झना छैन होला, जुन मनकामना छ नि, मनकामना पनि विरोध भएको थियो, मनकामना विरोध भएको थियो, नेगोसिएसन भयो, व्यक्तिहरूसँग उनीहरूका पनि इच्छाहरू थियो त्यो पनि फुलफिल भयो होला होइन। त्यहाँ मजाले चलिरहेको छ फेरि अहिले, त्यहाँ पनि विरोध भएको थियो मलाई याद छ।
त्यो पैदल मार्गबाट जहाँ पुग्नुपर्ने ठाउँ थियो त्यसको विकासमा अवरोध बाधा हुन्छ भन्ने त हुन्छ नै,
हुन्छ नि त्यो। त्यहाँ पनि के थियो भनेपछि त्यहाँ यो धार्मिक इस्युभन्दा पनि त्यहाँ सबभन्दा के थियो, जुन मान्छेहरू हिँडेर जान्थे नि एक दिन दुई दिन, अब त्यहाँ त व्यापारीहरू छ नि त, होटल छ, होटल चलेको छ, व्यापार चलेको छ, फलफुलहरू बिक्री भएका छन्, तिनीहरूको मेन कन्सर्न थियो कि।
बाटोमा हुने व्यापार।
अब यहाँ पनि केही न केही कन्सर्न छ नि त, त्यहाँ पनि कोही लेबरहरू छन् जसले बोकेर लिएर जान्छन् व्यक्तिहरू, तिनको रोजगारी गुम्छ कि, होटलहरू छन् तिनको रोजगारी गुम्छ कि, लगायतको व्यक्तिका कन्सर्नहरू छन् कि। मैले भने तपाईँको यहाँ पनि एकचोटि घुमेर सरकारले यहाँ पनि हेर्नुपर्ने हुन्छ, यहाँको समस्या के थियो, कसरी के भन्छ त्यो म्यानेज गर्यो, त्यो पनि हेर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तो अहिले भारतमा जो नेपाली विद्यार्थीको आत्महत्याबाट जो भयो नि, जो घटना घट्यो, त्यो घटनालाई अहिले नेपालमा चाहिँ एकदम बढी चर्काउने, अब त्यो उतातिर कारबाही भइसकेको छ, प्रहरी हिरासतमा छन् होइन। त्यो घटनालाई कस्तो रूपमा लग्यो भने दुई देशबिचको आपसी सम्बन्ध जो चलिरहेको छ त्यसमा मिठास भइरहेको छ या फेरि यो अझै भड्किएर सम्बन्धै बिग्रिने कस्तो देख्नुहुन्छ सर अवस्था?
होइन, मैले यो अस्ति घटना मैले कुरा बुझेन कि। सबभन्दा पहिला मेरो बाजे पनि इन्डिया पढेको, लखनऊ पढ्नु भयो, मेरो बाउ नैनीतालमा पढ्यो, म नैनीतालमा पढेँ होइन, मेरो बुढिया लखनऊ पढ्यो, मेरो छोराछोरी लखनऊ पढे, भाइ देहरादुन पढ्यो, हामी सबै त्यता पढेको हौँ। हामीले त कहिले पनि फिल गरेका थिएनौँ यो के।
र अर्को कुरा के बुझ्नुपर्छ हामीहरूले, तपाईँले 2024 को डाटा हेर्नुहोस् न इमिग्रेसनको, 1,19,000 समथिङ भनेपछि 1,20,000 विद्यार्थीहरू नेपालभन्दा बाहिर गएका छन् कि पढ्न, 1,20,000 सबभन्दा पहिला त्यो हेरौँ। पर्मानेन्ट रेसिडेन्सको लागि करिब करिब 63,000 कति पिआरलाई गएका छन् नेपालीहरू बाहिर, र जागिर खान तपाईँको 8.5 लाख गएका छन्। नेपालीहरूलाई यहाँ विश्वासै छैन, जागिर पनि बाहिर, देशै छोडेर पनि करिब करिब एक वर्षमा 63,000को हाराहारीमा नम्बर छ। अरूको त कुरै छोड्नु, विद्यार्थीहरू तपाईँको 1,20,000 छन् करिब, होइन? र इन्डियाको पनि हामीले के बुझ्नुपर्छ भनेपछि इन्डिया पनि नेपालीहरू प्राथमिकतामा किन छन् भने इन्डियामा तपाईँले हेऱ्यो भने इन्डियाको मोदी आएपछि उसले विदेशी विद्यार्थीहरू 10 लाख लिएर हामीले सङ्ख्या बढाउनुपर्छ भन्ने मोदीको टार्गेट छ त्यो। तर अहिलेसम्म तपाईँले सङ्ख्या हेऱ्यो भने करिब 52-53 हजार मात्रै पुगेको छ सङ्ख्या कि। 52-53 हजारमा करिब करिब 17-18 हजार नेपाली विद्यार्थी छन् कि, सबभन्दा बढी विद्यार्थी नेपाली विद्यार्थीहरू छन्, होइन? त्यसले गर्दा तपाईँले हेर्नुभयो होला नेपाली विद्यार्थीलाई के हुनसाथ सबभन्दा पहिला नेपालभन्दा पहिला इन्डियामा रियाक्ट भएको छ कि। इन्डियाका तपाईँले मिडिया पनि इन्डियाका ठुल्ठुला मिडियाहरू, टाइम्स अफ इन्डिया जस्तो, आज तक, लल्लन टप लगायतका जसका मिलियन्स फलोवर्सहरू छन् नि, तिनीहरू खन्ने र इन्डियाका इन्फ्लुएन्सरहरू जुन छ नि, ध्रुव राठीहरू जस्ता र ठुल्ठुला इन्फ्लुएन्सरहरू खन्ने गर्छन् कि त्यो कलेजमाथि नेपाली समर्थनमा। र अहिले हेर्नुभयो होला नेपालभन्दा बढी हो हल्ला इन्डियामा भइरहेछ अहिले, जुन व्यवहार गरियो नि यो इन्डियामा भइरहेछ। अब के हो, मलाई के लाग्छ भने चाहिँ हुनु नहुने कुरा भयो, होइन? किन कलेजले पनि त्यो रियलाइज गरेको छ। अब त्यो विद्यार्थी पनि तपाईँको हिजो भर्ना गरेर अहिले फिर्ता लिएर आउने अवस्था पनि छैन, होइन? र त्यहाँ कारवाहीको कुराहरू पनि आइरहेछन्, त्यहाँ कारवाही पनि गरेको छ, दुनियाँ कारवाही भइरहेछ। र त्यहाँ त अब इन्डियन जनता त के लागिरहेछन् भनेपछि मैले हेर्दाखेरि अब सिआइबी र इडीले पनि यो जुन कलेजको जुन ओनर छ नि उसमाथि पनि छानबिन हुनुपर्छ भन्ने अवस्थासम्म गइरहेछन् कि जग्गा पनि के ठग्यो के गर्यो भन्ने इस्युजमा पनि गइसक्यो इन्डियनहरू। अब कोही सेकेन्ड इयरमा छन्, कोही थर्ड इयरमा छन्, कोही फोर्थ इयरमा छन्, तिनलाई तिनको क्रेडिट our लिएर अर्को ठाउँमा त्यही स्तरको पढाइ तपाईँले दिन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो पनि इम्पोर्टेन्ट कुरा हो कि एउटा, होइन? त्यसले गर्दा अब ती विद्यार्थीहरूलाई त्यहाँ सुरक्षा कसरी दिने र जुन व्यवहार त्यहाँ भयो फेरि त्यस्तो व्यवहारबाट उनीहरू गुज्रिन नपरोस् कसरी गर्ने र उनीहरूको त्यो पढाइको जुन कन्टिन्युटी छ नि त्यसलाई कसरी कसले जिम्मा लिने, त्यता उ गरेर जुन यो समस्या जुन भयो भयो, कानुनी प्रक्रियाहरू जुन अगाडि बढिरहेछ यतातिर सबले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई त।
के भयो भनेपछि न्यायसङ्गत हुन्छ, परिवार र जो विद्यार्थीहरू गएको छन् तिनीहरूमा एउटा एक लेभलको कन्फिडेन्स फर्किन्छ।
हो, फर्काउनुपर्छ भन्छु, फर्काउनुपर्छ। र जुन व्यवहार भयो त्यो व्यवहारको बारेमा त मैले के देखेँ भने चाहिँ यहाँभन्दा बढी होला इन्डियामा भइरहेछ कि, इन्डियनहरूको बढी कन्सर्न भइरहेछ कि उनीहरूको, किनकि 18-19 हजार विद्यार्थी भनेको भारतको लागि पनि सानो सङ्ख्या होइन, करिब करिब खर्बौँको हिसाबले जान्छ होला त्यो पैसा। फेरि त्यो सस्तो सस्तो कलेजमा छ नि, यो दिल्लीमा गएर हेर्नुहोस् तपाईँ, बेङ्गलोरमा गएर हेर्नुहोस्, होइन, नर्थ इस्ट के भन्छ यो ठाउँ ठाउँमा छन् त्यहाँ, अहिले बम्बेमा भयो, महँगा महँगा कलेजहरू पढिरहेछन् कि त्यहाँ।
महँगा महँगा विषयहरूमा
महँगा महँगा भन्दाखेरि इन्डियाको हिसाबले महँगो होला, तर त्यहाँ जाने भनेको त तपाईँको युरोप जाने, अमेरिका जाने, अस्ट्रेलिया नजाने व्यक्तिहरू त्यहाँ जाने हो नि त। फेरि एजुकेसन पनि राम्रो छ त्यहाँ, राम्रो इन्स्टिट्युसनहरू पनि छन्, वर्ल्डका राम्रा इन्स्टिट्युसनहरू पनि छन् कि इन्डियामा। यो के हो भनेपछि उनीहरूलाई कसरी सुरक्षा प्रदान गर्ने, उनीहरूलाई विश्वास कसरी जगाउने र तिनीहरूको यो पढाइ कसरी पुरा गर्ने, त्यतातिर ध्यान दिँदा बेटर हुन्छ। किनकि यहाँ त एउटा पक्षको कुरा मात्रै छैन। हिजो मैले हेरेको तपाईँको यो इस्युलाई लिएर त्यहाँको परराष्ट्र मन्त्रालयले पनि बोलिरहेको छ कि, परराष्ट्र मन्त्रालयले पनि बोलिरहेको छ, सरकारी के भन्छ पोलिटिसियनहरू पनि बोलिरहेको छन्, हाउसै त्यहाँ हाउसमा बवाल भयो।
अब जस्तो एउटा केटाकेटीको जो सम्बन्ध हुन्छ हाम्रो आफ्नै देशमा आफ्नै विद्यार्थीहरू भएको भए यति ठुलो इस्यु हुन्थेन होला, किनकि यो घटनाहरू नभएका होइनन् हाम्रै देशमा पनि होइन। त्यो इन्डियामा हुँदाखेरि यो यति ठुलो इस्यु बन्यो चाहिँ किन?
होइन, त्यो भन्न सक्नु तपाईँ। कहिले कहिले के हुन्छ, ठुल्ठुला इस्यु पनि तपाईँको राष्ट्रिय इस्यु नहुन सक्छ। कहिले कहिले के हुन्छ, सानसानो इस्यु त्यो व्यक्तिहरूले पर्सनलाइज गर्ने बानी हुन्छ हामीहरूको कि। अब जस्तो तपाईँ हेर्नुहोस् न, नेपालमा ठुल्ठुलो काठमाडौँमै ठुल्ठुलो परिवारको हत्या हुन्छ, कसैलाई कन्सर्न हुँदैन नि त। निर्मला भनेको के हो भन्नुहोस् त, नेपाल यो महेन्द्रको सामान्य परिवारको लोवर मिडल क्लासको हो, न त्यसको कोही के भन्छ राजनीतिक शक्ति छ, न त्यसले देशमा इन्फ्लुएन्स गर्न सक्ने के पनि होइन नि त।
एउटा गरिब
तर के भइदियो भनेपछि नेपालीहरूले आफ्नो मनमा लिइदिए कि त्यो तपाईँले थाहै हुँदैन यो कुन घटनाले कुन पब्लिक सेन्टिमेन्ट कसरी लिएर जान्छ त्यो थाहै हुन्न कि। अब त्यहाँ पनि के भयो, सुनवाई भएन होइन, र यो घटनापछि के हो भने चाहिँ यस्ता घटना त इन्डियामा भइराख्दो रहेछन्। नर्थ इस्टका विद्यार्थीहरू पनि कराउन थाले, उनलाई पनि त मिसबिहेभ गरेको कुराहरू छ नि दिल्लीमा। र केजरीवाल सरकार पहिलोचोटि सरकार हुँदाखेरि केजरीवाल सरकारका मन्त्रीले अफ्रिकन विद्यार्थीहरूलाई दिल्लीमा मिसयुज गरेको कुरा पनि आयो। त्यो भिडियो मैले हेरेको छु कि त्यो भिडियो पुलिसलाई प्रयोग गरेर मिसयुज गरेको, उनीहरूलाई तर्साउन खोजेको भिडियोहरू पनि बाहिर आयो कि, फेरि दोहोरेर भिडियोहरू बाहिर आयो कि। मलाई के लाग्छ भने नेपाली विद्यार्थीले गर्दा इन्डियामा भएका अरू विद्यार्थीहरूको इस्यु पनि बाहिर आयो कि होइन। त्यसले गर्दा के हो भनेपछि अबको भने मैले हेरेको अब इस्यु आयो आयो, किनकि यो त रोकिनेवाला छैन। अर्को साल पनि जुन सङ्ख्यामा गएको छन् त्यहाँ रोकिनेवाला छैन। त्यहाँ यो त कलेजका विद्यार्थी मात्रै हुन्, स्कुलका विद्यार्थी कति छ थाहै छैन होला यहाँ त होइन। ठुलो सङ्ख्यामा छ नेपालीहरू इन्डियामा विद्यार्थीहरू। तिनीहरूको भविष्य कसरी सुनिश्चितता गर्ने, तिनीहरूलाई सुरक्षाको प्रत्याभूति कसरी दिने र केही समस्या भइदियो भने तपाईँ तुरन्त रिस्पोन्स कसरी गर्ने, यी कुराहरू। र एउटा त्यो भयो। र अर्को कुरा के हो भने तपाईँको इन्डिया गएको विद्यार्थी who is who पनि छैन कि नेपाल सरकारसँग, त्यसको रेकर्ड पनि त हुनु पऱ्यो नि त। अब त्यसलाई अनलाइन रजिस्टर्ड गराउने हो कि यहाँ त को विद्यार्थी कहाँ छ र कति सङ्ख्यामा विद्यार्थी कहाँ छन् त्यो पनि थाहा छैन कि। अब यी कुराहरू चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्छु म।
अब केही हप्ता अगाडि मैले एउटा समाचार सम्प्रेषण गर्दाखेरि 10 महिनादेखि आफ्नो छोरीको हत्या भएको लास फिर्ता गरिदिनुको लागि एकजना बुढी आमा प्रहरी प्रशासनहरू, जिल्ला प्रशासन कार्यालयहरू धाइरहेको एउटा समाचार छापेको थियो कि। अब यो त्यो घटना त्यस्तो अवस्थामा हाम्रो देशको नागरिकहरू विदेशमा छन् भन्ने देखाउँछ होइन। यो भारतमा भएको घटनाले चाहिँ नेपालीहरू जागरुक भए, सचेत भए अथवा आफ्नो आवाज उठाउन सक्ने क्षमताको भए भनेर हामी गर्व गर्नुपर्छ कि कस्तो छ?
फेरि गर्व, यो गर्वको विषय होइन यो विषय, किनकि मैले कति हेरेको थिएँ कि, किनकि त्यो दिन हुँदाखेरि यहाँ पनि त भारतीय नागरिकहरू छन् नि, उनीको बारेमा पनि के के लेखेको मैले देखेँ कि त्यस्तो काम चाहिँ गर्दैनौँ हामीहरूले। किनकि भारत र नेपालको तपाईँको एक किसिमको हामीहरूको सम्बन्ध छ कि, वैवाहिक सम्बन्ध होला या त सांस्कृतिक होला, धार्मिक, हामीहरू इन्डिया र नेपालको बिचमा तपाईँको त्यो इन्डिया नेपालको जुन समस्या पनि राजनीतिक समस्या जस्तो लाग्छ मलाई कि होइन, त्यो एक्सट्रिममा चाहिँ गइदिनुहुन्न। किनकि अब नेपालीहरू हेर्नुहोस् त, यो त विद्यार्थी मात्रै भए, आधा सुदूरपश्चिम, मध्यपश्चिम र इभन तपाईँको यो पश्चिम क्षेत्रका कति नेपालीहरू इन्डियामा छन् भन्नुहोस् त, कमसेकम 50 यो 60 लाखभन्दा नेपालीहरू कम छैन इन्डियामा, जुन फैलिएका छन्, ठुल्ठुलो व्यापार गरेका छन् होइन, त्यहाँ काम गरेका छन्, यो टेक्निकल नो how लिएर गएका पनि छन् होइन। त्यसले गर्दा के हो भनेपछि त्यो एक्सट्रिममा चाहिँ जानुहुन्न, त्यो एक्सट्रिममा चाहिँ कुरा गर्नुहुन्न जस्तो लाग्छ मलाई त।
हामी अन्तमा पनि छौँ होइन। अहिले देशको राजनीतिक अवस्था एकदमै तनावग्रस्त अवस्थामा छ भनेर एक प्रकारले सबैलाई होइन चिन्ता व्यक्त गरिरहेको अवस्था पनि देखिन्छ। यो अवस्था चाहिँ ठ्याक्कै अन्तमा छौँ, कसरी बुझ्ने नेपाली जनता?
होइन, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ, सबभन्दा पहिला त हरेक कुराले समाजमा हेर्नुपर्छ कि अनुशासनहीनता बढेको छ, अनुशासनहीनताले दण्डहीनता बढाउँछ, दण्डहीनताले तपाईँको अपराधीकरण बढाउँछ, एउटा कुरा त्यो हो। अब सुरक्षाको तपाईँले कुरा गर्नुहुन्छ, ग्राफ बढ्दैमा असुरक्षा हुने या ग्राफ घट्दैमा सुरक्षा हुने हुँदैन। फेरि यो पर्सेप्सन, नेपाल चाहिँ सुरक्षित छ है एक किसिमले हेर्ने भने, तर समस्या भनेको अहिलेको राजनीतिक दलहरू हुन्, यी चाहिँ चेत्नै पर्छ। यदि उनीहरू चेतेनन् भनेपछि यस्तो अराजकता चाहिँ बढ्दै जान्छ। मैले हेरेको अराजकता भोलिको दिन बढ्दै जान्छ, त्यो अराजकता गएर यी राजनीतिक दललाई पनि खाने हो कि केलाई खाने हो त्यो चाहिँ कसैले भन्न सक्दैन कि। त्यसले गर्दा यसमा सबै सचेत हुनु जरुरी छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र सन्दर्भको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।